नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको माध्यमबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको आधारमा 2071 सालमा स्थापना भएको तिलोत्तमा नगरपालिका 2073 सालमा स्थानीय सरकारको रूपमा कायम भएको हो। साबिकका 7वटा गाविस मिलेर बनेको तिलोत्तमा नगरपालिकामा 2074 आषाढ 14 गते भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले 2074 आषाढ 21 गते पदभार ग्रहण गरी कार्य प्रारम्भ गर्नुभएको थियो। नेकपा एमालेबाट नगर प्रमुख वासुदेव घिमिरे, उपप्रमुख जागेश्वरी देवी चौधरी सहित 13 जना वडा अध्यक्ष र नेपाली कंग्रेसबाट 4 जना वडा अध्यक्ष निर्वाचित हुनुभएको थियो।
म लगायत मेरो टिम सदा यो तिलोत्तमा नगरपालिकाको परिवर्तनको पक्षमा, विकासको पक्षमा लडिरहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तिलोत्तमा नगरपालिका सुन्दर, सफा, हराभरा र समृद्ध नगरपालिका निर्माण गर्ने परिकल्पना छ। यसलाई हामी सबैको सहयोगबाट पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
निर्वाचनमा जनाएको प्रतिबद्धता अनुसार नगर प्रमुख वासुदेव घिमिरेले नगरका मुख्य सडकलाई स्तरीय ग्राभेल गर्ने निर्णयमा हस्ताक्षर गरी आफ्नो कार्यभार सुरु गर्नुभएको थियो।
र आजको बैठकबाट तत्काल सम्बोधन हुने गरी हामी सबैले देखेका छौँ, सबैको समस्या हो। तिलोत्तमा नगरपालिकाका 1 देखि 17वटा वार्डमा पर्ने हरेक सडकहरू अहिले हामी प्रचार अभियानमा जाँदाखेरि देखेका छौँ त्यसको दुर्गति। हिँडिरहँदा पनि कतिपय सडकमा जुत्ता काट्ने अवस्था छ। कुनै पनि सडक अब अव्यवस्थित ढङ्गले रहने छैन। यो काममा सबै वडा अध्यक्ष सदस्यहरूले सहयोग पुर्याउनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
त्यस यता चुनावमा जनाएको प्रतिबद्धता र घोषणापत्र अनुसार जनप्रतिनिधिहरूले कार्य सम्पादन गरी तिलोत्तमालाई मुलुककै एउटा उत्कृष्ट नमुना नगरको रूपमा विकास गर्नुभएको छ। स्थापनाको छोटो अवधिमै पुराना नगरपालिकाहरूलाई पछि पार्दै तिलोत्तमा नगरपालिकाले 2077 र 2078मा मुलुकमै उत्कृष्ट नगरपालिका पुरस्कार प्राप्त गर्न सफल भएको छ। 2077मा तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उत्कृष्ट नगरपालिका पुरस्कार प्रदान गर्नुभएको थियो भने 2078मा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले उत्कृष्ट नगरपालिका पुरस्कार प्रदान गर्नुभएको छ। लगातार उत्कृष्ट नगरपालिका पुरस्कार प्राप्त गर्नुले तिलोत्तमाले विकास निर्माण, सेवा प्रवाह, सामाजिक सशक्तिकरणमा गरेका तमाम कामहरूको गरिमालाई थप उँचो बनाएको छ। नयाँ नगरपालिका भएकाले मानवीय तथा भौतिक स्रोत साधनको कमी लगायतका तमाम समस्या र चुनौतीबाट माथि उठेर जनप्रतिनिधिहरूले यस बीचमा जति काम गर्नुभयो ती कामले नगरवासीको परिवर्तनप्रतिको तीव्र चाहनालाई सम्बोधन गर्न सकेको देखिन्छ। समृद्ध नगर, खुसी नगरवासीको चाहनालाई पूरा गराउने क्रममा जनप्रतिनिधि आइसकेपछि यहाँ भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, वातावरण, सामाजिक रूपान्तरणको क्षेत्रमा थुप्रै रचनात्मक कामहरू भइसकेका छन् भने कतिपय हुने क्रममा छन्। लोकतन्त्रलाई सामाजिक जीवन पद्धतिका रूपमा स्थापित गर्दै शासकीय व्यवस्थामा आएको परिवर्तनको अनुभूति सबै नगरवासीले गर्न सकुन् भन्नेमा जनप्रतिनिधिहरू सधैँ प्रयत्नशील रहँदै आउनु भएको छ। नगरमा योजनाबद्ध र प्राथमिकताका आधारमा विकास निर्माणका काम हुँदै आएका छन्। यहाँका जनप्रतिनिधि कर्मचारीहरूले मालिक होइन सेवक हौं भन्ने मान्यतामा आधारित जनउत्तरदायी, पारदर्शी, मेहनती र सहयोगी संयन्त्रलाई आफ्नो मार्गदर्शनका रूपमा ग्रहण गर्नुभएको छ। तिलोत्तमा नगरपालिकाले चलाएका विभिन्न अभियान, विकास निर्माण तथा नीतिगत निर्णय, देशभित्रका विभिन्न कार्यक्रम तथा मञ्चहरूमा नगर सरकारको प्रभावशाली उपस्थिति एवं प्रस्तुतिले राष्ट्रिय स्तरमा तिलोत्तमाको पहिचान, विश्वास र आकर्षण बढेको छ। नगर सरकारको विकास प्रयासमा प्रदेश सरकार, संघीय सरकार, विकास साझेदारहरूको साथ र सद्भाव वृद्धि भएको छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर भन्ने दीर्घकालीन सोचका साथ 5 वर्षको आवधिक र 15 वर्षको रणनैतिक योजना निर्माण गरेर यहाँ भौतिक तथा सामाजिक विकासका कामहरू योजनाबद्ध रूपमा अघि बढेका छन्। तिलोत्तमा नगरपालिका स्थानीय कानुन निर्माण गर्ने नेपालको पहिलो स्थानीय तह हो। नगरबाट सम्पादन हुने कामलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने क्रममा हालसम्म 109 नीति, ऐन, नियम, निर्देशिका, कार्यविधि, मापदण्ड जारी भएका छन्। यस अवधिमा तिलोत्तमा नगरपालिकाले काठमाडौँ बाहिर पहिलो पटक ऐतिहासिक तिलोत्तमा लगानी सम्मेलन गर्न सफल भएको छ। लगानी सम्मेलनमा 16 अर्बभन्दा बढीको लगानी प्रतिबद्धता आएकोमा विभिन्न परियोजनाहरू कार्यान्वयनको चरणमा अघि बढेका छन्। जनप्रतिनिधि आइसकेपछि तिलोत्तमा नगरपालिकाले शिक्षा क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको छ। शिक्षा प्रणालीलाई व्यवस्थित बनाउन अघि बढाइएका कार्यक्रमबाट आशा लाग्दो नतिजा आउन थालेको छ। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि हुँदा विद्यार्थीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। सुरुका दिनहरूमा नगरपालिकाको आर्थिक स्रोतबाट बाल विकास केन्द्र र कक्षा 1 देखि 5 सम्मका लक्षित वर्गका विद्यार्थीलाई हरेक दिन 25 रुपैयाँ बराबरको दिवा खाजाको व्यवस्था गरिएकोमा हाल दिवा खाजा संघीय सरकारको कार्यक्रममा परेको छ। तिलोत्तमाले सुरु गरेको कार्यक्रम संघीय सरकारको कार्यक्रममा पर्नुले यहाँका जनप्रतिनिधिहरूले असल अभ्यास गरेको तथ्यलाई पुष्टि गरेको छ। यहाँका सबै सामुदायिक विद्यालयहरूमा एकै प्रकारको रङरोगन गरी चिटिक्क पारिएको छ। विद्यालयमा विद्युतीय हाजिरी जडान गरिएको छ भने दरबन्दी कम रहेका विद्यालयमा अनुदान कोटामा 14 जना शिक्षक नियुक्त गरिएको छ। नगर प्रमुख वासुदेव घिमिरेले आफूले जनप्रतिनिधिको रूपमा प्राप्त गर्ने रकमबाट नगर प्रमुख छात्रवृत्ति कोष स्थापना गरी हरेक वर्ष सबै सामुदायिक विद्यालयका एक एकजना विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्दै आउनु भएको छ। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याडको व्यवस्था गरिएकोमा हाल यो कार्यक्रम पनि संघीय सरकारको कार्यक्रममा परेको छ। नगरपालिकाबाट अनुदान प्राप्त गरेसँगै यहाँका सामुदायिक विद्यालयले बस सञ्चालन गरेका छन्। सबै विद्यालयमा स्तरीय बाल विकास कक्षा व्यवस्थापन गरिएको छ। सामुदायिक विद्यालयमा विद्यालय नर्स कार्यक्रम सञ्चालन गरिएपछि विद्यार्थीको प्राथमिक उपचार विद्यालयमै हुने गरेको छ। नगरपालिकाले सामुदायिक विद्यालयको भवन, शौचालय, फुलबारी, खानेपानी, सूचना प्रविधि, कम्पाउन्ड लगायत पूर्वाधार निर्माण, शिक्षकहरूलाई तालिम, स्थानीय पाठ्यक्रम तथा पाठ्य पुस्तक निर्माण लगायतका क्षेत्रमा ठूलो रकम लगानी गरिसकेको छ। वर्षौंदेखि न्यून विद्यार्थी भएका विद्यालयहरू मर्ज गर्दै लामो समयदेखि हुन नसकेको शिक्षक दरबन्दी मिलान गरिएको छ। वडा नम्बर 14मा सिटी कलेज सञ्चालनको लागि भवन निर्माण भएको छ भने सम्बन्धनको लागि सिटिइभीटीसँग पहल भइरहेको छ। नगरलाई जिल्लाकै पहिलो बाल मैत्री नगर समेत घोषणा गरिएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेका सूचक र मापदण्डहरू पुरा गरेको हुँदा रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाका वडा नम्बर 1 देखि 17 सम्म र सिङ्गो नगरलाई भव्य र गरिमामय समारोहको बीचमा रूपन्देही जिल्लाको पहिलो बालमैत्री नगरपालिका भएको घोषणा गर्दछु। धन्यवाद।
शैक्षिक सुधारका कार्यक्रमहरूले तिलोत्तमाको शिक्षा प्रणालीमा व्यापक सुधार आएको छ। सामुदायिक र संस्थागत विद्यालय बीचको दूरी समान गर्ने जनप्रतिनिधिहरूको सपना साकार हुँदै गएको छ। सबै नगरवासीमा आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई स्थापित गराउन हरेक वडामा सरकारी स्वास्थ्य संस्था स्थापना भएका छन्। कोरोना महामारी नियन्त्रणमा निकै प्रभावकारी काम गरेर प्रशंसा बटुलेको यस नगरपालिकाले लकडाउनको बेला नगरवासीलाई राहत वितरण, क्वारेन्टाइन, आइसोलेसन सेन्टर व्यवस्थापन गर्दै हाल वडा नम्बर 9 केउलानीमा अस्थायी कोरोना अस्पताल सञ्चालनमा रहेको छ। 12 वर्ष माथिका सबै नगरवासीलाई कोरोना विरुद्धको खोप लगाउने तिलोत्तमा मुलुककै पहिलो स्थानीय तह बनेको छ। सेमरा बजार स्वास्थ्य चौकी, आनन्दवन स्वास्थ्य चौकी र बीपी ग्राममा कम्तीमा 15 बेडको अस्पताल निर्माण गर्ने योजना अनुरूप आनन्दवन र बीपी ग्राममा भौतिक पूर्वाधार निर्माणको काम अघि बढेको छ। सेमरा बजार स्वास्थ्य चौकीलाई जग्गाको स्वामित्व समेत प्राप्त भएको छ। नगरवासीले रक्त सञ्चार सेवा केन्द्रबाट रगत लिएमा वार्षिक 25 पोका बराबरको शुल्क बिल अनुसार शोध भर्ना दिने व्यवस्था मिलाइएको छ। नगरका बर्थिङ सेन्टरमा सुत्केरी सेवा लिने महिलालाई प्रोत्साहन भत्ता, गर्भवती महिलालाई नगरपालिकाको स्रोतबाट निशुल्क क्याल्सियम चक्कीको साथै गर्भवती र सुनौलो हजार दिनका बालबालिकाको पोषणमा सुधार ल्याउन सुत्केरीसँग उपमेयर कार्यक्रम सञ्चालन गरिएको छ। आन्तरिक स्रोतमा चिकित्सक नियुक्त गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाइएको छ भने सबै स्वास्थ्य संस्थामा सुविधा सम्पन्न वातानुकूलित खोप केन्द्र निर्माण कार्य अघि बढेको छ। 70 वर्ष माथिका नगरवासीलाई घर घरमै पुगी स्वास्थ्य परीक्षण गर्नुका साथै औषधि वितरण गरिएको छ। कृषिको लागत घटाई कृषि कार्यमा नयाँ पुस्तालाई समेत आकर्षित गर्ने नीति अनुरूप नगरपालिकाले कृषि उत्पादकत्व वृद्धिका लागि बिउ बिजन, कृषि औजार, फलफूलका बिरुवामा अनुदान दिँदै आएको छ। अनुदानलाई साना किसानको पहुँचमा पुर्याउन दुग्ध उत्पादक किसानलाई प्रति लिटर दुधमा रु 1 रुपैयाँ अनुदान दिने गरिएको छ। पशुपालक किसानले बेहोर्नुपर्ने बीमा शुल्कमा 50% अनुदान दिएको छ। गौशालामा थप पूर्वाधार निर्माण गर्दै सामुदायिक वनहरूलाई तारबार गर्न आर्थिक सहयोग गरिएपछि छाडा चौपायाको व्यवस्थापन हुँदा किसानलाई ठूलो राहत मिलेको छ। पशु सेवा केन्द्रको विस्तार गरिनुका साथै नगरपालिकाले आन्तरिक स्रोतमा कृषि तथा पशु प्राविधिकहरू नियुक्त गरेर किसानलाई सेवा दिँदै आएको छ। प्राकृतिक विपत्तिबाट कृषि उपज तथा पशुपालन व्यवसायमा हुने हानि नोक्सानीको क्षतिपूर्ति प्रदान गर्न बनाइएको बाली संरक्षण कोषले किसानलाई राहत मिलेको छ। कृषि योग्य जमिनको खण्डीकरण रोक्न भू उपयोग योजना कार्यान्वयन गर्दै भूमिको चक्लाबन्दीलाई प्रोत्साहित गरी करार खेती, सहकारी खेती र सामूहिक खेती गर्न नगरवासीलाई उत्प्रेरित गरिएको छ। खेती योग्य जमिन बाँझो राख्न नपाइने नगरपालिकाको नीतिले वर्षौंदेखि बाँझो रहेका जग्गामा खेती गर्ने संस्कारको विकास भएको छ। जनप्रतिनिधि आउँदा नगरपालिकाको आफ्नो भवन थिएन। भाडाको घरमा नगरपालिका चलेको थियो। प्रशासनिक भवन कहाँ बनाउने भन्ने अन्यल थियो। नगरपालिकाको नेतृत्वले सर्वसम्मत निर्णय गरी वडा नम्बर 6 को कुञ्जलापुरमा सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरेको छ। वनवाटिकामा नगरपालिकालाई नियमित आम्दानी हुने गरी होटल समेत सञ्चालन गर्ने गरी बहुउद्देशीय भ्यू टावर निर्माण गरिएको छ। केउलानीमा निर्माण गरिएको अतिथि गृह तथा सभा हलमा हाल अस्थायी कोरोना अस्पताल सञ्चालनमा रहेको छ। साबिकका गाविस कार्यालय रहेका वडा कार्यालयहरू व्यवस्थित बनाइएको छ भने अन्य सबै वडामा सेवाग्राही मैत्री नयाँ वडा कार्यालय भवन बनाइएको छ। Kunj park, Tilottama park, Hariyali park, Bewari park, Banvatika, 52 कोटी लगायतका थुप्रै साना ठूला पार्कहरूलाई व्यवस्थित बनाइएको छ। जनप्रतिनिधि आएपछि नगरमा खानेपानी तथा सिँचाइ, बोरिङ, घाट तथा क्रियापुत्री घर, विद्युत पोल, ह्युम पाइप, ढल निकास तथा नाली निर्माण, सामुदायिक भवन, खेल मैदान, कबड हल, सार्वजनिक शौचालयहरू नयाँ निर्माण तथा पुराना संरचनाहरू स्तरोन्नति भएका छन्। यो अवधिमा 500 किलोमिटर नयाँ तथा पुराना सडक कालो पत्रे गरिएको छ। सोही अनुपातमा सडक ग्राभेल गरिएको छ। खरको छाना भएका घर परिवारलाई जस्ता पाताको छाना मुनि ल्याउने काम पनि भएको छ। तिलोत्तमा रिङ रोड निर्माण तथा स्तरोन्नतिको कार्य अघि बढेको छ। व्यावसायिक सिप विकास तालिम सञ्चालन गरिएपछि कैयौं नगरवासी साना तथा मझौला व्यवसाय सुरु गरी आत्मनिर्भरको बाटोमा अघि बढेका छन्। काम गर्ने चाहना भएकाहरूलाई बिना धितो ऋण उपलब्ध गराइएको छ। साना उद्योग स्थापनालाई प्रवर्धन गर्न वडा नम्बर 10 मा तिलोत्तमा औद्योगिक ग्राम निर्माण अघि बढेको छ। नगरपालिकाले प्राथमिकता दिएको ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा अभियानले नगरलाई सफा बनाएको छ। जनप्रतिनिधि आएसँगै यहाँ सुरु भएको सरसफाई अभियानले तिलोत्तमालाई मुलुककै पहिलो पूर्ण सरसफाई उन्मुख नगरपालिका बनाउन सफल भएको छ। हरेक महिनाको 1 र 15 गते नगरस्तरीय नियमित सरसफाई अभियानमा नगर प्रमुख, उपप्रमुख आफै सहभागी हुँदै आउनु भएको छ भने टोल विकास संस्था मार्फत समुदायमा आधारित नियमित सरसफाई हुँदै आएको छ। घर, औद्योगिक तथा व्यापारिक प्रतिष्ठान, सार्वजनिक निकायबाट उत्पादन हुने फोहोरलाई व्यवस्थित गर्ने संयन्त्रको विकास गरिएको छ। योगीकुटी कोटिहवा 6 लेन सडक र बुद्ध सर्किटमा समुदायसँग मिलेर हरियाली प्रवर्धन गरिएसँगै नगरको मुहार नै फेरिएको छ। वास सहकारी संघको सहकार्यमा सुखौरा खोलाको उकास क्षेत्रमा फोहोर मैला प्रशोधन केन्द्र निर्माण गरिएको छ। स्थानीय पाठ्यक्रम मार्फत बालबालिकालाई my pocket my first डस्टबिनमा अभ्यस्त बनाउने अभियान चलाइएको छ। यो अवधारणाले आजका बालबालिका भोलि ठूला हुँदा फोहोर जथाभावी नफाली तोकिएको ठाउँमा मात्रै फाल्दा नगर अझै सफा हुनेछ। नगरमा उद्यमशीलताको विकासका लागि विभिन्न किसिमका सिपमूलक तालिम सञ्चालन गरिएको छ। कोरोना महामारीको क्रममा नगरपालिका, युएनडीपी र प्रगतिशील महिला विकास बहुउद्देशीय सहकारी संघको सहकार्यमा आलु बिउ वृद्धि कार्यक्रम सञ्चालन गरी नगरलाई आलुमा आत्मनिर्भर बनाइएको छ। नगर प्रमुख दायित्व युवा उद्यमी परिचालन कोष स्थापना गरी युवा उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाले युवाहरूको साहस, सृजनशीलता, आत्मविश्वास, उद्यमशीलताको उच्च मूल्याङ्कन गर्दै शिक्षित, सिपयुक्त, अनुशासित र उद्यमशील युवा शक्तिलाई नगरको मानवीय पुँजीको रूपमा लिएको छ। नगरमा पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रमा पूर्वाधार निर्माणका कामहरू भइरहेका छन्। हरेक वडामा एउटा पार्क बनाउने गरी काम भइरहेको छ। 6 लेन सडकमा बुद्ध मूर्ति राखिएको छ। वडा नम्बर 13 को सिमरीमा होमस्टे सञ्चालनमा आएको छ। नगरपालिकामा सूचना, सञ्चार र प्रविधिमा उल्लेख्य काम भएका छन्। यसबाट नगरवासीले घरैबाट कर भुक्तानीदेखि सिफारिस लिने सम्मका काम गर्न मिल्छ। नगरले विपद पूर्व तयारी, विपद व्यवस्थापन, क्षति न्यूनीकरण लगायतका विषयहरूलाई समेटी विपद प्रतिकार्य योजना निर्माण गरेको छ। विपद पीडितलाई तत्काल राहत दिन नगर प्रमुख विपद व्यवस्थापन कोष स्थापना गरिएको छ। आगलागीका घटनाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न दमकल सेवा सञ्चालनमा ल्याइएको छ। नगरपालिकाले एकल महिलाको नाममा सञ्चालित व्यवसाय कर र सम्पत्ति करमा 15% छुट उपलब्ध गराएको छ। लैङ्गिक मैत्री नगरपालिका घोषणा कार्य योजना अनुसार कार्यक्रम सञ्चालन गरिएको छ। मधेसी, पिछडा वर्ग, अल्पसंख्यक, मुस्लिम समुदाय, दलित, आदिवासी जनजाति, तेस्रो लिङ्गी लगायत विकासको मूल प्रवाहमा आउन नसकेका वर्ग, समुदाय र क्षेत्रलाई नगरको विकासको मूल प्रवाहमा ल्याउन सामाजिक सशक्तिकरणका विभिन्न कार्यक्रम सञ्चालन गरिएका छन्। न्यायिक समितिले प्रभावकारी कार्य सम्पादन गर्दा निमुखा, विपन्न, तल्लो तहका नगरवासीको न्यायमा पहुँच स्थापित भएको छ। सानातिना वादविवाद, झैँझगडा मेलमिलापकर्ताहरूले मिलाउने अभ्यास सुरु गरिएको छ। नगरपालिका घोषणा हुनु पूर्वका पुराना घरहरू नक्साङ्कन प्रक्रियामा नआइरहेको सन्दर्भमा जनप्रतिनिधिहरूको आगमनपछि वडा वडामा शिविर चलाएर पुराना घरहरूलाई नक्साङ्कन प्रक्रियामा ल्याइएको छ। घर नक्सा पासलाई अनलाइन सिस्टममा लगिएपछि नगरवासीलाई सेवा लिन सहज भएको छ। नगरपालिकाको अधिकार क्षेत्रभित्र रहेको सार्वजनिक यातायातका साधनहरू अटो, ई-रिक्सा, रिक्साको व्यवस्थापनका लागि कार्यविधि निर्माण भएको छ। वडा नम्बर 14 मा प्रादेशिक स्तरको बस टर्मिनल बनाउन डीपीआर निर्माण भएको छ। सोही वडामा अटो जोनको प्रस्ताव गरिएको छ। नगर खेलकुद विकास समितिले खेलकुदका कामहरूलाई प्रभावकारी रूपमा अघि बढाउँदा नयाँ नयाँ खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाएका छन्। सबै वडाका खेलकुद मैदानहरू स्तरीय बन्दै गएका छन्। राष्ट्रिय स्तरमा तिलोत्तमालाई परिचित गराउन नीतिगत निर्णयहरूले समेत काम गरेका छन्।
जन्मदिनमा कम्तीमा एउटा बिरुवा रोप्न नगरवासीलाई गरिएको आह्वानले हरियाली प्रवर्धनमा टेवा पुगेको छ। सार्वजनिक महत्वका कार्यक्रममा विदेशी फूल तथा खादा ब्याज निषेध गरिएसँगै नगरमा पुष्प खेती फस्टाउँदै गएको छ। सार्वजनिक महत्वका कार्यक्रमहरू तोकिएकै समयमा सुरु गर्नुपर्ने निर्देशिकाले नगरवासीमा समयको महत्वलाई बुझाएको छ। नगरका मुख्य सडकहरूको राइट अफ वे निर्धारण गरिएसँगै सडक फराकिला हुने आधार निर्माण भएको छ। नगरले गरेका निर्णय कार्यान्वयन गर्न नगर प्रहरी परिचालन गरिएको छ। नगरको वस्तुगत विवरण सङ्कलन गरिएको छ। सार्वजनिक जग्गाको संरक्षण गर्न जग्गा नापजाँच, तारबार समेतका काम भएका छन्। नगरको स्वीकृति बिना जग्गा प्लटिङमा रोक लगाइएको छ भने एकीकृत बस्ती विकासको लागि ल्यान्ड पुलिङको अवधारणा ल्याइएको छ। उपभोक्ता अधिकार सुनिश्चितताको लागि निरन्तर बजार अनुगमन गरिएको छ। नदीजन्य पैदावारको अवैध उत्खनन रोक्न नियमित अनुगमन गरिँदा यसबाट आन्तरिक आयमा उल्लेख्य वृद्धि भएको छ। प्रमुख प्रशासनिक कार्यालय परिसरमै बैंकको काउन्टर स्थापना गरी नगरपालिका कार्यालयलाई क्यासलेस बनाइएको छ। नगरको गान र लोगो निर्माण गरी नगरवासीलाई आफ्नो नगरप्रति एकताबद्ध गराइएको छ। यो नगरले आफ्नै स्रोतमा प्रदेशमै पहिलो पटक ट्राफिक लाइट व्यवस्थापन समेत गरेको छ। सामाजिक परिचालनको माध्यमबाट नगरको सर्वाङ्गीण विकासमा टेवा पुर्याउन सबै वडाहरूमा गरी कुल 189वटा टोल विकास संस्था गठन गरिएको छ। टोल विकास संस्था मार्फत विकास निर्माण, जनसहभागिता, सरसफाई, हरियाली प्रवर्धन लगायत नगरका हरेक अभियानहरूमा नगरवासी परिचालन हुने गरी संयन्त्र निर्माण गरिएको छ। रूपन्देहीकै मध्यभागमा अवस्थित तिलोत्तमा नगरपालिकालाई समृद्ध र मुलुकमै नमुना बनाउन जनप्रतिनिधि कर्मचारीहरू दत्तचित्त भएर लाग्नु भएको छ। यसमा सम्पूर्ण राजनैतिक दल, टोल विकास संस्था, सङ्घ संस्था, निजी तथा सहकारी क्षेत्र, क्लब, विद्यालय, आमा समूह, सञ्चारकर्मी लगायत सबै नगरवासीको सद्भाव, सहभागिता र सहयोग छ।
यो माटो छुँदा गर्व हो, समृद्धिको सधैँ पर्व हो। हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हरा भरा नगर तिलोत्तमा। 16 36 उर्वर भूमि बुद्ध डुल्ने ग्राम, प्रकृतिका उपवन मन्दिर गुम्बा धाम। उद्योग व्यापार पर्यटन गरी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति। भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् रोहिणी तिलोत्तमा। जय होस् जय